हेलो एभ्रिवान, आज अप्रिल महिनाको 8 तारिक, मार्च महिनाको 8 तारिकदेखि इन्टरनेसनल वुमेन्स डेको उपलक्ष्यमा सुरु गरेर चाहिँ एक महिनासम्म वुमेन एन्ड फाइनेन्स अथवा वुमेन एन्ड मनी बारेमा चाहिँ विभिन्न कुराहरू, एउटा सानो एउटा एक कप चियासँगै गरिने कुराहरू लिएर चाहिँ 31 दिनसम्मको जुन एउटा यात्रा तय गरेको थिएँ, त्यसको 31औँ दिन हिजो कम्प्लिट भएर आजको एक महिनामा आउँदा यो अप्रिल 8को दिनमा र यसै पनि फाइनेन्सियल लिट्रेसीको मन्थमा चाहिँ धेरैजनाबाट आएको रिक्वेस्टलाई अवलम्बन गर्दै थुप्रैजनाहरूले, वुमेनहरूले मलाई लेखेर भनेर पठाउनु भएको थियो कि तपाईँले त यस्तो कुराहरू राखिरहनु भएको छ। अनि पहिला पनि एकचोटि झन्डै 8 महिना अगाडि चाहिँ मैले एउटा किताब सेयर गर्ने मौका पाएको थिएँ। त्यो चाहिँ देवदत्त पटनायकको किताब थियो, how to become rich भन्ने। त्यो चाहिँ मैले पढेर राखेको थिएँ र जसले त्यो सुन्नुभएको थियो र जसले चाहिँ यो दिदीबहिनीहरूले, आमाहरूले अथवा चाहिँ जसको मेरो लिसनरहरूले चाहिँ जसले त्यो टी टक सुन्दै आउनुभएको थियो, फाइनेन्स सम्बन्धी सुन्दै आउनुभएको थियो, उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुभयो, थुप्रैजनाले रिक्वेस्ट गर्नुभयो। के भन्नुभयो भनेदेखि फाइनेन्सको यस्तो कुरा गर्नुहुन्छ, हामीलाई एभ्रिडे लाइफमा फ्यामिलीको लागि चाहिने कुराहरू गर्नुहुन्छ, तर एकचोटि चाहिँ प्लिज तपाईँले रिच ड्याड एन्ड पोर ड्याडको त्यो किताब पनि पढेर राखिदिनु न, पढ्न मन लागेको हो, थुप्रै सुनि पनि रहेको त्यसको बारेमा सबैले भनेको सुनेको छौँ, तर चाहिँ तपाईँले आफ्नो बोलीले राखिदिनु भयो भने हामीलाई बुझ्न सजिलो हुन्छ, सुन्न पनि मन लाग्छ र काम गर्दै, किचनमा काम गर्दै, यताउता काम गर्दै सुन्न पनि पाउँछौँ भनेर थुप्रैजनाले रिक्वेस्ट गर्नुभयो। र उहाँहरूलाई भनेको थिएँ कि यो जुन मेरो 31 दिनसम्म सानोतिनो कुरा गर्दै थिएँ त्यो सकाउँ, त्यसपछि सुरु गर्छु। र हुन पनि हिजोबाट त्यो कम्प्लिट भएर आजको दिनदेखि चाहिँ मैले यो धेरैजनाको रिक्वेस्टलाई त्यो मध्यनजर गर्दै Rich Dad and Poor Dad किताब किनेर ल्याएको छु। पहिला हुन त निकै अगाडि नै पढिसकेको हो र मेरो छोरा पनि, मेरो ठुलो छोरा पहिलोचोटि कलेज जान लाग्दा टेक्सास टेक युनिभर्सिटीमा जब ऊ यो सिभिल इन्जिनियरिङको लागि जाँदै थियो, त्यतिखेर जाँदा चाहिँ मैले उसलाई कलेज सुरु हुनु अगाडि पढ्नलाई भनेर उपहार दिएको किताब यो हो। र आफूले पनि पढेको थिएँ, बच्चाहरूलाई पनि पढाएको थिएँ, तर अहिले मसँग फिजिकल रूपमा किताब थिएन किनभने मैले छोरालाई दिएर पठाएको थिएँ। तर सबैजनाको रिक्वेस्ट आएको भएर हिजो यहाँ डालस टेक्ससमा हाफ प्राइस बुक भन्ने ठाउँ हुन्छ जसमा चाहिँ किताबहरू सुपथ मूल्यमा पाइन्छ, त्यहाँ गएर फेरि एउटा किनेँ, रोबर्ट टी कियोसाकीको Rich Dad and Poor Dad किनेर ल्याएको छु र त्यो पनि हजुरहरूको लागि, यहाँहरूको लागि। र आउने दिनहरूमा चाहिँ दिनको एक च्याप्टर गर्दै म पढ्दै जानेछु, सुनाउँदै जानेछु। र जसले रिक्वेस्ट गर्नुभयो उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु, किनभने त्यसले गर्दा मैले पनि फेरि एकचोटि यो किताब रिपिट गर्ने मौका पाएँ। र यो किताबमा चाहिँ what the rich teach their kids about money that the poor and the middle class do not, जो चाहिँ हाम्रो मध्यमवर्गीयले नसिकाएको कुरा चाहिँ धनी मान्छेहरूले चाहिँ के सिकाइरहेको हुन्छ आफ्नो बच्चाहरूलाई भन्ने बारेमा चाहिँ त्यसरी this is how it was started, होइन। र यो किताब चाहिँ it is dedicated to all the parents everywhere, सबैतिर हुनुभएको प्यारेन्ट्सहरूलाई। र किनभनेदेखि आफ्नो बच्चाहरूको चाहिँ सबैभन्दा ठुलो गुरु भनेकै प्यारेन्ट्सहरू हो र घरबाटै सिकिरहेको हुन्छन् बच्चाहरूले पैसाको परिचालन गर्न। र त्यही कुरालाई, त्यही किताब लिएर यहाँहरू समक्ष आएको छु। अनि यो किताबमा चाहिँ जम्मा गरेर 10वटा च्याप्टरहरू छन्, होइन। र पहिलो पहिलो भागमा चाहिँ there is a need भनेर चाहिँ लेसन्स भनेर के के छ हामीले सिक्नुपर्ने लेसन्स भनेर छुट्याएको छ। र त्यसमा चाहिँ सातवटा भागहरू, सातवटा च्याप्टरहरू पर्छन् भनेदेखि च्याप्टर 1मा रिच ड्याड पोर ड्याड छ, च्याप्टर 2मा चाहिँ the rich do not work for money, उनीहरूले पैसाको लागि काम गर्दैनन् भन्ने छ। ल च्याप्टर 3मा चाहिँ why teach financial literacy, त्यही त कुरा गरिरहेको छु यो महिनैभरि, होइन, किन पढाउनुपर्छ त फाइनेन्सियल लिट्रेसी, किन चाहिन्छ हामी सबैलाई भन्ने कुरा। र चौथो च्याप्टरमा आएर चाहिँ माइन्ड your own business, number 5मा पुगेर फिफ्थ च्याप्टरमा चाहिँ the history of taxes and the power of corporations छ भनेदेखि च्याप्टर 6मा आएर the rich invent money, कसरी पैसाको सुरुवात गरे। च्याप्टर 7मा छ भने work to learn, do not work for money, होइन, पढ्न चाहिँ सिक्नुहोस्, काम पैसाको लागि मात्र काम नगर्नुहोस् भनेर छ भनेदेखि दोस्रो भागमा चाहिँ बिगिनिङ्स, नयाँ सुरुवात भनेर छ। र त्यसमा चाहिँ च्याप्टर 8मा ओभरकमिङ अब्सट्याकल्स, हामी सबैलाई बाधा तगाराहरू आउँछन् त्यसको छ भनेदेखि च्याप्टर 9मा गेटिङ स्टार्टेड, कसरी सुरु गर्ने, र च्याप्टर 10मा चाहिँ स्टिल वान्ट मोर भनेर सोध्नु भएको छ र लास्टमा चाहिँ कलेज एजुकेसन भनेर त्यो देख्नु भएको छ। भनेपछि यी 10वटा च्याप्टरहरूलाई आउने दिनमा चाहिँ म हजुरहरूलाई दिनको एउटा च्याप्टर गर्दै पढेर सुनाउने छु र जसले सुन्नको लागि आग्रह गर्नुभएको थियो उहाँहरूले त पक्कै सुन्नुहुन्छ, तर जसले पनि कुनै बेलामा लामो टाइम अगाडि यो किताब पढ्नु भएको थियो, पढेर कतै थन्काउनु भएको थियो र कति कुराहरूमा एक किसिमले धुलो लागेर बस्छ नि होइन, जस्तो मलाई आफैलाई पनि धेरै अगाडि पढेको थिएँ र अहिले चाहिँ यहाँहरूको रिक्वेस्टले पढ्न लाग्दा चाहिँ कति कुरा रिफ्रेस भएको जस्तो भयो भनेदेखि त्यस्तै यहाँहरूलाई पनि फेरि एउटा टकटक्याउन सजिलो हुनेछ। त्यही भएर this is one of the most very widely read book Robert T कियोसाकीको र आज यो अप्रिल महिनामा आउने दिनहरूमा चाहिँ म दिनको एक च्याप्टर गर्दै यहाँहरू समक्ष ल्याउनेछु। र thank you so much for inspiring, किनभने जब मान्छेको किताब साथी हुन्छ नि त्यसपछि चाहिँ त्यो साथीले कहिले पनि छोड्दैन र हरेकचोटि केही न कुरा सिकाइरहेकै हुन्छ। त्यही भएर आफ्नो पढ्ने बानी चाहिँ कायमै गरौँ है त। Thank you.